It's that Z super no Shima flow. Yeah. It's that Z.
यो त कार्यालय हो, कार्यालय। यता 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 यता, भित्र।
आर्थिक कमजोर विपन्न परिवारका गरिब तथा जीवनदान छात्र छात्रालाई छात्रवृत्तिको हाम्रो सहयोग, छात्रवृत्तिको सहयोग गर्नुपर्नेछ। र आसन ग्रहण गर्ने बेलामा हामीलाई आफ्नो अमूल्य समयलाई योगदान गरेर पढ्ने गरेका हाम्रो गोराई उपमहानगरपालिका वडा नम्बर 18 का श्री वडा अध्यक्ष श्री भरत कुमार अग्रवालजीलाई आजको यो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र खाना ओढाउनको लागि र गरिदिनको लागि र राजेन्द्र कर्मचारीज्यूलाई हाम्रो।
जाँदा हुन्छ, म आउँछु अरे।
अन्त हाम्रो प्रमुख अतिथिज्यूलाई हाम्रो पुरानो परम्परा अनुसार तथा हाम्रो आफ्नो व्यापार ठुलो मान्छेहरूलाई हामीले यसरी सम्मान सम्मान गरिरहेको छ र यसै गरी कार्यक्रम आसन गर्ने जाँदैछ र आसन गर्ने क्रममा
यस मेरुल समाज सेवा दाङ हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्कार, जय हिन्द। मेरुल समाज सेवा दाङको प्रथम साधारण सभा मानिरहेका छौँ। कतिलाई लाग्छ होला साधारण सभा त हो नि, एकछिनपछि जाँदा पनि भइहाल्छ। कतिलाई लाग्छ होला होइन जानुपर्छ, हामी नगरे कसले गर्ने। यसको निमित्त हामीले आज मात्र जुटेका थिएनौँ। योभन्दा पहिला लगभग 1-2 साल पहिला नै हाम्रो एम र उद्देश्य के थियो भने समाजलाई दर्ता गरेर मेरुल समाज मिरुलबाट छरिएर रहेका दाङमा छरिएर बस्नुभएका सम्पूर्ण मिरुलेहरूलाई कसरी एकबद्ध गराउन सक्छौँ भन्ने हाम्रो उद्देश्यले आजको यो हलमा देख्दाखेरि मलाई चाहिँ अलिकति गौरवान्वित महसुस पनि भइरहेको छ। र आज यो हल खचाखच भर्नलाई सबैजना हिँडेका थिए। यसमा मात्र 4-5 जना अथवा 10-12 जना हिँड्दा त यति भयो, आज त यतिजना भयो, अर्को साल झन् कति हुन्छ, अर्को सालको विकल्प गर्दै जानुपर्छ। र विभिन्न वक्ताहरूले आफ्नो राय र सल्लाहहरू दिने क्रममा हाम्रो मेरुल समाज सेवामा के छ भने कुनै जाति छैन, कुनै पार्टी छैन, कुनै धर्म छैन, कुनै पनि लिङ्ग छुट्याइएको छैन। हामी मिरुलबाट जसरी आएका थियौँ, मिरुलमा जति मिरुलवासीहरू थियौँ, दाङमा छरिएर बसेका छौँ, सम्पूर्ण एक हुनु पर्यो, एक दिकता भएर अगाडि गयौँ भने बल्ल हाम्रो मेरुल समाजको अस्तित्व रहन्छ भन्ने उद्देश्यले हामीले दर्ता गराएका छौँ। र यसलाई एक दिन आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर एक वर्षपछि त किन नहोला।
देश तथा विदेशमा बसोबास गर्ने सम्पूर्ण मेरुलीहरूको गाउँ मेरुल समाज सेवा दाङ प्रथम साधारण सभा मिति 2075 5/16 गते।
धन्यवाद। आजको कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यूबाट कार्यक्रम
आज प्रथम साधारण सभा मेरुल समाजका सभापति महोदयज्यू, त्यसै गरी प्रमुख अतिथि घोराही उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष तथा आजको प्रमुख भरत अर्यालज्यू, त्यसै गरी विशेष अतिथि नेपाल मगर सङ्घ दाङ जिल्लाका अध्यक्ष शीतलाल पुन मगरज्यू, त्यसै गरी ड्यासमा आसीन। आज मिरुलको चेली।
जन्मँदाखेरि यस्तै हो, जसरी हामी विवाह नहुँदाखेरि जुन वेशभूषा छ, जसरी यो मैले कपडा लगाएँ, यो लगाएँ, सबै जे लगाएको छु मैले विवाह नहुँदा पनि यही रूप हो।
र यो हाम्रो सबभन्दा हाम्रो सबै हाम्रो पछाडिका छोराछोरी, हामी पछिका सबै बच्चा बच्चीहरूले हाम्रो यो भाषा नबिर्सिउन् र हाम्रो यो वेशभूषा, हाम्रो संस्कृति सबै नबिर्सिएर अगाडि बढ्नुको लागि नै यो संस्था संस्थापक भइसकेको छ। र हामी सबैले यस्तो हो उस्तो हो नभनेर हामी सबै एक भएर, एक जम्मा भएर हाम्रो यो हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ। र सम्पूर्ण पछाडिका अतिथिहरू हुनुहुन्छ र सम्पूर्ण कुरा उहाँहरूले नै भन्नुहुनेछ। र म यो नमिल्दो कुनै शब्द मन्तव्यलाई यहीँ बिसाउँदै बिदा हुन चाहन्छु। हस्त,
अत्यन्तै जोड रहेको अवस्था छ। अहिले दिन प्रतिदिन समाजहरू फैलिरहेको अवस्था छ। यहाँहरूले लाग्न सक्ला यो समाजको आवश्यकता किन पर्यो? मगर सङ्घ छँदैछ नि, मगर सङ्घको एक्स्ट्रा विकल्प किन समाज चाहियो? निर्णय समाज किन चाहियो? थबाङ्गी समाज किन चाहियो? तकसेरा समाज किन चाहियो? मताले कोराल समाज किन चाहियो भन्ने लाग्न सक्छ। तर राज्यको लक्ष्य पुरा गर्न जसरी विभिन्न वडाहरूमा विभिन्न टोलहरू गठन भएका छन्, त्यस्तै गरेर समग्र नेपाल मगर सङ्घको लक्ष्यको शिखर चुम्नको निम्ति यो विभिन्न समाजहरूको स्थापना भएको छ। उद्योग छ, त्यो संस्था त्यसको नेतृत्व गर्ने संस्था अगाडि बढ्छ। मगरका छोराछोरीहरूले, विद्यार्थी भाइ बहिनीहरूले यो भाषामा स्नातक गर्नुहोस्, डिग्री गर्नुहोस्, यो विषयमा किताबहरू लेख्नुहोस्, अनुसन्धान खोज गर्नुहोस्। यसको लागि निर्णय समाज जो आज प्रथम साधारण सभा भइरहेको छ, यसले मगर सङ्घको लक्ष्य, उद्देश्य र 18 मगरा भाषा संरक्षण समिति केन्द्रीय मञ्चको लक्ष्य र नीति मिसनमा रहेर यसले महत्त्वपूर्ण कामहरू गर्नेछ। यो निर्णय समाजले यो कामहरूलाई मगर सङ्घ लक्ष्यको र उद्देश्य मिसन पुरा गर्न यो त सधैँ तत्पर रहनेछ, तयारी रहनेछ। तयारीका साथ यसले चाहिँ असाध्य दमदारका साथ त्यो एउटा धारिलो हिसाबले, क्रान्तिकारी हिसाबले, सशक्तिकरण र एउटा ऊर्जाको हिसाबले निर्णय समाज अगाडि बढ्नेछ।
हामी गर्वले हाम्रो छाती फुलिरहेको छ। हिजो हामी धेरै छरिएर बसेका थियौँ, आज केन्द्रित भएर बसेका हामी के गर्न सक्छौँ भन्ने कुरा हामी यस सभाले निश्चित रूपमा दर्शाइरहेको छ। त्यसैले गर्दा तपाईँहरू पक्कै पनि यो सभा अन्ततः यसले निरन्तरतामा गएर यसले पक्कै पनि एउटा उत्साहमा, यसले पक्कै पनि यसले एउटा मूर्त रूप दिनेछ र हामीले पक्कै पनि यसलाई एउटा सङ्गठित रूपमा हामी लैजानेछौँ भन्ने पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म धेरै कुरा जोड्न चाहन्न, म तपाईँहरूको बिचमा मात्र एउटा कुरा भन्न चाहन्छु। म तपाईँहरूको बिचमा मिडियाकर्मी भएर उपस्थित भएको छु। म तपाईँहरूले गरेको काम, हामीले आज गरेको यो कामलाई हामी युट्युब च्यानलमा हामी राख्ने कोसिस गरिरहेका छौँ र तपाईँहरूले जे जे गर्नुभएको छ, तपाईँ नाचेको, तपाईँहरूले भाषण गरेको, तपाईँहरूले यहाँ सबै सम्पूर्ण गरेको काम कार्यहरू हामीले युट्युब च्यानलमा राख्नेछौँ र यो युट्युब च्यानलमा राखिसकेपछि तपाईँका छोरा, तपाईँका लोग्ने।
It's that Z, 2, 4, no, she my flow.